हेलो साथीहरू, गुड इभिनिङ। अनि आज म चाहिँ के भन्न लागेको भन्नाले आज चाहिँ बच्चाहरूको होमवर्कको बारेमा यसो कुरा गर्न मन लाग्यो। अनि अब कस्तो कि होमवर्क भन्नाले अब ठुलो क्लास भन्नाले पनि सानो क्लासको भनौँ न, जे होस् नर्सरीको कुरा गरौँ न। अनि कस्तो कि अहिले कति स्कुलमा चाहिँ नर्सरीमा पनि बच्चाहरूलाई कति धेरै होमवर्क दिनुहुन्छ के। अब नर्सरीमा भनौँ न, अहिले त ओहो, त्यो बुकहरू देखेरै कस्तो टेन्सन हुन्छ। बच्चाहरूको बुक नै 8, 10, 12वटा बुक हुन्छ। अनि त्यसमाथि राइटिङ गर्ने कपी छुट्टै हुन्छ। अनि राइटिङ गर्ने पनि अब कतिले त कस्तो दिनुहुन्छ, अब बच्चाहरूलाई अब एउटा होमवर्क दिनुभयो भने अब त्यही जस्तो अब यो नेपालीको होमवर्क दिनुभयो या इङ्ग्लिसको होमवर्क दिनुभयो, अब त्यसमा चाहिँ कस्तो एउटा दुईवटा तिनवटा वर्ड लेख्नु भएको हुन्छ। अनि त्यो वर्डलाई अब कति टाइम, अब 14-15 टाइम लेख्नलाई दिनुभएको हुन्छ। अब एउटा कपीमा नै 14-15 टाइम लेख्दा लेख्दा बच्चाहरू, नर्सरीको बच्चाहरू, उनीहरूलाई यति गाह्रो हुन्छ कि ऊ अर्को होमवर्क गर्नै मान्दैन। अब हजुरहरूले सोच्नु होला, अब त्यो एउटा होमवर्क गर्दा गर्दा अर्को होमवर्क कसरी गराउने बच्चालाई? अनि बच्चाहरू चाहिँ एकदमै होमवर्क किन नलेख्ने, रुने, कस्तो हुन्छ, एकदमै गाह्रो हुन्छ। यो कुरा चाहिँ प्यारेन्ट्सहरूलाई थाहा छ। अब कति टिचरले त होमवर्क त दिनु त हुन्छ, दिएपछि अब बच्चाहरू कस्तो हुन्छ भने नि उनीहरूलाई थोरै थोरै होमवर्क दिनुपर्छ कि दुईवटा वर्ड दियो भने सकेसम्म उनीहरूलाई अब एउटा होमवर्कमा 10चोटि लेख्ने पऱ्यो भने पनि अर्को होमवर्कमा अलिकता कम त्यस्तो गरेर, किनकि अब त्यतिचोटि लेखेपछि बच्चाहरू एकदमै इरिटेट हुन्छ अनि उनीहरू अरू होमवर्क गर्नै मान्दैन। अनि पेरेन्ट्सहरूलाई त्यस्तो होमवर्क गराउनु एकदमै गाह्रो हुन्छ। अनि त्यही भएर अब भनौँ न, पहिला पहिला त्यस्तो थियो। अब मेरो बेबीलाई पनि त्यस्तै गाह्रो भएको हो। अब एक्स्ट्रा पढ्ने टाइमै पाइँदैन, त्यही होमवर्क गर्दा गर्दा नै पुरा टाइम जान्छ, पुरा 1 घन्टा 2 घन्टा लाग्छ त्यस्तो होमवर्क गर्नुमा। अनि त्यही भएर म चाहिँ कस्तो कि अब सानो बच्चालाई सकेसम्म अब 3 पिरियड छ भने दुईवटा पिरियडको होमवर्क दिनुहोस्, त्यो पनि थोरै थोरै, जसले गर्दा बच्चाहरूले पनि रमाइलो गरेर होमवर्क गरोस्। अनि त्यसमा सकेसम्म पिक्चरहरू यसो ड्र गरेर दियो भने झनै राम्रो, लेख्नुभन्दा पनि। लेख्यो भने त राम्रो हो, तर पनि लेख्ने पनि धेरै नदिने, ठिक्कको लिमिटमा दिने। अनि केही पिक्चरहरू त्यस्तो त्यस्तो चिजहरू यसो ड्र गरेर दिने, अनि बच्चाहरूलाई पनि रमाइलो हुन्छ, प्यारेन्ट्सहरूलाई पनि गराउने सजिलो हुन्छ। अनि जे होस् होमवर्क चाहिँ अलि लिमिटमा दिएको राम्रो।